सरकार गठन भइसकेपछि निर्वाचनको मिति तय भएपछि त्यतिखेरको अवस्थामा दलहरू पनि निर्वाचनको लागि तयारी नभएको, मतदाताहरू पनि निर्वाचनको लागि तयारी नभएको र हरेकले हरेकलाई प्रश्न गर्ने, निर्वाचन हुन्छ र निर्वाचनले समाधान गर्न सक्छ र अहिलेको विद्यमान संविधानले गर्ने निर्वाचनले जेनजीको मुभमेन्टको आवाजहरू समाधान गर्न सक्छ र भन्ने प्रश्न उठेको कारणले गर्दाखेरि चाहिँ मतदाताहरूको मानसिक अवस्था कस्तो छ, मनसा के छ, राजनीतिक दलहरूको अवस्था के छ, मनसा के छ र सुरक्षा निकायहरूको अवस्था के छ, मनसा के छ र त्यसपछि अन्य आम नागरिकहरूको धारणा निर्वाचनप्रति कस्तो छ भन्ने उद्देश्यले एउटा सारांश लिएर निर्वाचन गर्ने वातावरण बनाउनु नै यो अध्ययनको प्रमुख उद्देश्य हो। सरकारलाई, राजनीतिक दललाई र चुनावमा समावेश भएका निर्वाचन आयोगलाई सहयोग पुर्याउने उद्देश्यले यो निर्वाचनको अध्ययन गरिएको हो। निर्वाचन हुन्छ भन्नेमा करिब करिब 85% हाम्रा छलफलमा सहभागी हुने व्यक्तिहरूको भनाइ आयो। निर्वाचन हुन्छ र गर्नुपर्छ भन्नेमै उहाँहरू केन्द्रित भएको पाइयो। मतदाताहरू धेरै जागरुक छन्। अहिले यो सोसियल मिडियाले गर्दाखेरि हरेक व्यक्तिसँग मोबाइल छ। उहाँहरू अलि सोसियल मिडियाको अध्ययन गर्ने क्रमले गर्दाखेरि चाहिँ यसपटक चाहिँ हामीले चाहेको उम्मेदवारलाई मतदान गर्नुपर्छ र मतदानमा सहभागी हुनुपर्छ र मतदान गर्ने काम चाहिँ हाम्रो अधिकार हो, त्यस कारणले मतदानमा जानुपर्छ भन्ने चाहिँ उहाँहरूको देखिन्छ। यो अहिले असाधारण अवस्थामा जुन जेनजी मुभमेन्टबाट निर्वाचन हुन गइरहेको छ र जेनजीले उठाएका मागहरूको सम्बोधन गर्ने क्रममा नयाँ आउने संसदले चाहिँ ती सम्बोधन गर्छ कि गर्दैन भन्ने विषय पनि छलफल हामीले केन्द्रित गरेका थियौँ, जसमा करिब करिब 49 भन्दा बढ्ता प्रतिशत सहभागीहरूले चाहिँ संसदमा उपस्थिति नयाँ दल र नयाँ अनुहारहरूको हुनेछ, जसले गर्दा उहाँ जेनजी मुभमेन्टले उठाएका विषयवस्तुहरूलाई चाहिँ संविधान संशोधन गर्न र विद्यमान कानुनहरू संशोधन गर्न चाहिँ उहाँहरू सफल हुनेछ र गर्नुहुनेछ भन्ने विश्वास त हामी देख्छ, उहाँहरूले देखाउनु भएको छ, जसले गर्दा अब आउने संसदले चाहिँ यी अहिलेको उठेको कुराहरूलाई चाहिँ सम्बोधन गर्नेमा उहाँहरू विश्वस्त हुनुहुन्छ।